कास्कीले न्याय दियो, कास्कीले न्याय दियो।
रवि दाई, रवि दाई, जनता कसको, जनता कसको?
चौरासीको 84, 84 आज 84 दिनमा दाई रिहा हुनु भएको छ र मिसन 84 अब झन् बबाल हुन्छ। केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, उहाँले दुई शब्द भन्नुहुन्छ।
मेरो नाम मोहन थापा होइन। यो सुन्नुहोस्, तपाईँहरूले पनि बेसकै दुःख पाउनुभयो, जनताले नि पाए, हामीले नि पाइयो। आजबाट हामी फ्री छौँ।
काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने गरी, भनेको अदालतको समयमा उपस्थित हुने गरी यहाँबाट उहाँहरूले कसैको जिम्मा लगाएर आज चाहिँ छोडिदिनुहुन्छ। यसअगाडि जुन हामीले अनुमान गरेका थियौँ यहाँबाट गेटबाट निस्किने बित्तिकै प्रहरीले फेरि पुनः नियन्त्रणमा लिन्छ र प्रहरीले नै काठमाडौँ पठाउँछ भन्ने जुन अनुमान थियो त्यो अनुमानभन्दा अलिकति फरक भयो। प्रहरीले आज हामीलाई नै हाम्रा सभापति जिम्मा लगाएर छोड्ने भयो। भोलि हामी नै उहाँलाई अदालतमा
हस्पिटल हो, बाहिर
बाटो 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 बाटो।
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्। सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
काठमाडौँ लगायत अरू दुई तीन ठाउँमा छ नि, त्यो के हुन्छ अब सर? र प्रक्रिया भनेको फेरि यसै गरी बहस चल्छ, सबै यसै गरी हुन्छ,
यही प्रक्रिया हुन्छ बहस हुन्छ, बहसपछि त्यहाँको एउटा आदेश आउँछ, यही प्रक्रिया हुन्छ।
भनेको अन्य जिल्लामा अनुसन्धान हुँदैन, थुन्सेक बहस मात्रै हुन्छ।
थुन्सेक बहस अनुसन्धान भइसक्यो नि, अनुसन्धान भइकन बयान दिइसक्नु भएको एउटा काठमाडौँमा पछि
सकियो होइन?
कास्कीको नजिर अनुसार अब बाँकी जिल्लामा कस्तो फैसला आउँछ भन्ने अपेक्षा
अब यसले चाहिँ धेरै केही सहज बनाउला। अब यही हुन्छ भने त हामीले भन्न सकिँदैन होइन, केही सहज चाहिँ आयो।
हजुर,
छविलाल जोशीको 88, रबि लामिछानेज्यूको 65, लीला पछाइको 37, रामबहादुर खनालको 15।
एउटा नयाँ पार्टी
नयाँ किसिमको राजनीतिक अभ्यास गर्नको लागि हामी आएको, अभ्यास नयाँ राजनीतिक अभियानको लागि हामी आएकोलाई यो पटक पटक विभिन्न बहानामा हुने प्रहारहरूले हामीलाई निकै मानसिक रूपमा पीडा दिएको थियो यो बिचमा। तर हामी एक्लो छैनौँ, यदि हामी गलत छैनौँ भने हाम्रो पक्षमा न्यायालय, न्याय प्रणाली सबै चिज छ। त्यसैले गर्दाखेरि आज एउटा हामी एक्लो छैनौँ है। यदि हामीले कुनै गलत काम गरेको छैनौँ भने हाम्रो पक्षमा हाम्रो लागि न्याय र न्यायालय जीवित छ भन्ने कुराको सन्देश पाएको छौँ। त्यसैले गर्दाखेरि हामी अलि भावुक छौँ आज।
त्यो मुद्दा अब नेपाली जनतालाई जगजाहेर भइसक्यो, सबैले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यति दूषित मनसाय राखेर एउटा हुँदै नभएको पात्रलाई ऋण चाहिँ निकाल्ने, पैसा चलाउने मान्छे अर्कै पात्र छ, तर जबरजस्ती रबि लामिछाने भनेर जसरी त्यो जताबाट नै घुमाएर रबि लामिछानेमाथि एउटा प्रतिशोध साध्न खोजे जसरी रबि लामिछानेलाई नै फसाउनुपर्छ भनेर घुमिफिरी त्यो मुद्दाको होल मुद्दाको केन्द्र चाहिँ रबि लामिछाने बनाइएको छ। त्यो सरकारको सही नियत थिएन। त्यसैले हाम्रो पहिला प्रश्न सरकारसँग थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ, किन यसो गरियो भनेर। तर अदालती प्रक्रियालाई हामी मान्छौँ। अदालतमा आइसके पछाडि हामी एकदमै अदालतकै जे निर्णय हुन्छ हामी त्यसलाई मान्छौँ भनेर नै बसिरहेका थियौँ।
सभापतिज्यूलाई मात्रै होइन, राजसभाका हरेक उसलाई चाहिँ मेम्बर्सहरूलाई चाहिँ पेल्ने तरिकाले जुन गराएको थियो त्यो हिसाबले चाहिँ
अलिकति ह्यारेसमेन्टकै कन्डिसनमा।
यो त ह्यारेसमेन्टै हो।
हजुर।
यहाँहरूलाई जानकारी गराउनु
हामीसँग रासोपाको दलको
कास्कीले
अदालतले जे सम्मानित न्यायालयले एउटा न्यायको एउटा बाटो खोलिदिनु भएको छ होइन, सबै साथी शुभेच्छुकहरूमा पनि एउटा खालको उत्साह छ होइन। जे जसो नि यो एकदम अर्कै खालको लडाइँ पनि थियो होइन। यो जे जसो एउटा धैर्यता होइन, सबै चिज यो गरेर हामीले चाहिँ न्यायिक प्रणालीमा होइन त्यसलाई सम्मानै गरेर हामीले सुरुदेखि हाम्रो साथीहरूले भनेको थियो होइन, न्याय मरेको छैन भन्ने कुरा होइन, एटलिस्ट त्यसले हामीलाई एउटा बाटो मार्गदर्शन गरिदिएछ। ल
विराज बस्नेतजी, तपाईँको आँखामा यति बेला आँसु देखिरहेको छ।
कङ्ग्रेचुलेसन।
यो 84 दिनसम्मको जसरी सभापतिज्यू हिरासतमा बस्नु भएको छ नि,
सत्यमा देर छ अँधेर छैन भन्ने हिसाबले सम्झिन्छु म।
के भन्नुभयो सभापति अहिले निर्णय केही बोल्नुभयो तपाईँ?
ठिक छ, अहिले त्यो प्रक्रियामा उहाँ लाग्नु भएको छ होइन।
पटक पटक भनेको हामीले न्यायालयप्रति हाम्रो विश्वास छ भनेका थियौँ र प्रक्रियामा अहिले मैले तपाईँलाई सुरुमै भने प्रक्रियालाई सहजीकरण कसरी गर्नुपर्ने रहेछ। एउटा चिज त त्यो डुप्लिकेट बिरामीको सर्टिफिकेट लिएर घर गएर सुत्नेहरूलाई बिरामी सभापतिले बिरामी हुँदा हुँदै पनि यो अनुसन्धान प्रक्रियामा गरेको सहजीकरण यो के, यो साँच्चै नेपालको इतिहासमा दर्ज हुने खालको इतिहास बनेको छैन र नजिर बसेको छ नि त।
जो चुनौती दिनुभयो यो त नजिर बस्यो नि,
भनेको भोलिका दिनबाट पनि सम्मानित अदालतको प्रक्रियालाई सहजीकरण गर्नको लागि हामी हर सम्भव लाग्नेछौँ। हामीले एउटा नजिर स्थापना गरेका छौँ। भोलिका दिनमा त्यो डुप्लिकेट चाहिँ बिरामी बनेर घर जानेहरूले चाहिँ तिनीहरूलाई निन्द्रा चाहिँ लाग्दैन।
अरू लाग्दैन।
यसले एउटा नजिर स्थापित गरेको छ कि पूर्ण रूपमा मुद्दा नटुङ्गिए पनि हामीले केही आश, केही विश्वास गर्न सक्ने अवस्था एकदम सशक्त भएको छ। फेरि पनि पूर्ण रूपमा मुद्दा किनारा लागिसकेको छैन, तर न्यायालय बाँकी छ, न्याय प्रणाली बाँकी छ। राजनीतिक प्रतिशोध जतिकै बलियो गठबन्धन भए पनि केही हुँदैन, न्यायले निष्पक्ष रूपमा आफ्नो तरिकाले उसले प्रक्रिया अगाडि बढाउँछ भन्ने एउटा कुरा।
रबि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ, यो देशमा कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ। र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईँहरूले देख्नुभयो क्या। बहस गर्दाखेरि हाम्रो एकजना अधिवक्ताले भन्नुभएको थियो, विष खाना दियो भने कसैलाई पनि पच्दैन, त्यसैले विष खाएर पचाउ भन्न कुनै पनि नागरिकलाई भन्न पाइँदैन क्या, होइन। तर जे फैसला भएको छ यो पहिलो अध्याय हो, न्यायको पहिलो अध्याय हो। हामीलाई के विश्वास छ भनेदेखि उहाँले कुनै पनि गल्ती गर्नुभएको छैन, एउटा पनि उहाँले चाहिँ कुनै पनि काम बिगार गर्नुभएको छैन, त्यसैले पूर्ण रूपमा न्याय पाउनुहुन्छ। यो पहिलो अध्याय हो जस्तो मलाई लाग्छ।
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
काम गर्नुपर्ने थियो राज्यले सहकारी पीडितको पैसा कसरी हात हातमा फिर्ता पुर्याउने भनेर, तर मुद्दा अभियोजन गरेर यो पैसा फिर्ता पुर्याउने भन्दा राज्यले चाहिँ झन् गुमाउनेतिर लागिरहेको छ। अब यो सहकारी पीडितको पैसा कसरी फिर्ता ल्याउने भन्ने कुरामा काम गर्नको लागि सरकारले केही इनिसिएसन लियोस्, अथवा इनिसिएसन लिँदैन भने संसद अहिलेसम्म खुलाएको छैन, खुलाउने बित्तिकै हामीले पहिला सुरुमा यसैमा काम गर्छौँ।
खरकुमारी गौचन।
आमाले जमरा राख्नु भएको थियो त।
93 वर्ष। अहिले लुटतन्त्र लोकतन्त्र आएर लुटतन्त्र र छाडातन्त्र मात्र भयो। अब नेपालको देशको भविष्य राम्रो गर्नुपर्छ। अब 84 सालमा प्रधानमन्त्री भएपछि रबि लामिछाने।
प्रधानमन्त्री भएको हेर्न मन छ?
म त बाँच्छु कि बाँच्दैन? अनि म मरे पनि भविष्यको जनताहरू, भविष्यको युवा युवतीहरूले सुख पाओस्, राम्रो होस्।